2082 साल कार्तिक 30 गतेदेखि मंसिर 6 गतेसम्मको राशिफल अथवा यो हप्ताको राशिफल यस प्रकार रहेको छ। मेष राशि भएका व्यक्तिहरूका लागि आत्मबल र ऊर्जा वृद्धि हुने समय रहेको छ। तपाईले सुरु गरेका कामहरूमा दृढतापूर्वक अघि बढ्ने प्रेरणा पाउनुहुनेछ। नयाँ अवसरको सुरुवातका लागि पनि यो समय लाभदायी रहेको छ। कार्यालय वा व्यापारमा केही परिवर्तनका सङ्केत देखिएका छन् जसले दीर्घकालीन फाइदा दिलाउन सक्छ। पारिवारिक पक्षमा मिलेमतो रहन सक्ने सम्भावना देखिएको छ। स्वास्थ्य तन्दुरुस्त देखिए पनि रक्तचाप र निद्रा सम्बन्धी समस्या देखिन सक्छ। यात्राको सम्भावना पनि रहेको छ जसले मानसिक स्फूर्ति ल्याउनेछ। वृष राशि भएका व्यक्तिहरूका लागि यो हप्ता आर्थिक दृष्टिले मध्यम तर स्थिर रहेको छ। आयका नयाँ स्रोतहरू खुल्नेछन् तर अनावश्यक खर्च पनि बढ्ने सङ्केत देखिएको छ। परिवारमा सुख शान्ति र पुराना मनमुटावहरू मेटिनेछन्। व्यवसायमा लगानी गर्दा सोचविचार अत्यावश्यक रहेको छ। प्रेम जीवनमा मिठास बढ्नेछ तर भावनामा बहकिएर निर्णय नगर्नुहोला। स्वास्थ्य सामान्य रहनेछ तर खानपानमा अनियमितता भयो भने पाचन सम्बन्धी समस्या आउन सक्छ। धार्मिक वा सांस्कृतिक कार्यमा सहभागी हुन पाउने सम्भावना पनि यो हप्ता देखिएको छ। मिथुन राशि भएका व्यक्तिहरूका लागि यो हप्ता अवसर र चुनौती दुवैको सन्तुलनमा बित्नेछ। कार्यक्षेत्रमा नयाँ जिम्मेवारी आउनेछन् जसले तपाईको क्षमता प्रदर्शन गर्ने मौका पनि दिनेछ। संवाद र सञ्चारमा तपाईको प्रभावशाली व्यक्तित्व देखिनेछ तर वाचनमा संयमता अपनाउन आवश्यक रहेको छ। दाम्पत्य जीवनमा सानातिना विवाद हुन सक्ने सम्भावना देखिएको छ। अध्ययन वा प्रतियोगितात्मक क्षेत्रमा प्रयासरतहरूलाई राम्रो परिणाम दिने सङ्केत छ। स्वास्थ्य पक्ष ठिक रहेको छ तर आँखा अथवा घाँटी सम्बन्धी समस्या देखिन सक्ने यो देखिएको छ। कर्कट राशि भएका व्यक्तिहरूको लागि यो हप्ता पारिवारिक सन्तुलन र आर्थिक सुधार ल्याउने समय हो। पुराना प्रयासहरू सफल हुने सम्भावना छ। कार्यालय वा व्यापारमा सहयोगीहरूको साथ र प्रोत्साहन भरपूर मिल्नेछ। पारिवारिक जिम्मेदारी बढेर जानेछ। आत्मीयजनसँग समय बिताउने अवसर मिल्नेछ। यात्राबाट लाभ हुने सम्भावना पनि देखिएको छ। स्वास्थ्य राम्रो रहनेछ। मानसिक थकान वा चिन्ता बढ्न सक्ने योग छ। भावनात्मक निर्णय गर्दा धैर्यता आवश्यकता रहेको छ। आध्यात्मिक रुचि बढ्नेछ र ध्यान वा योगले मन शान्त हुनेछ। सिंह राशि भएका व्यक्तिहरूका लागि आत्मविश्वास र साहस बढ्ने समय रहेको छ। नयाँ योजना वा परियोजनामा हात हाल्दा सफलता प्राप्त हुने समय रहेको छ। नेतृत्व क्षमता प्रदर्शन गर्ने मौका मिल्नेछ तर अहङ्कार र क्रोध नियन्त्रणमा राख्नु जरुरी पनि रहेको छ। अन्यथा सम्बन्धमा दरार आउने सम्भावना पनि छ। कार्यक्षेत्रमा प्रतिष्ठा बढ्नेछ र आर्थिक सुधार पनि सम्भव छ। प्रेम जीवनमा आत्मीयता र स्नेह बढेर जानेछ। स्वास्थ्यका दृष्टिले सामान्य रहनेछ तर सानो चोटपटक वा टाउको दुख्ने समस्या आउन सक्ने योग देखिएको छ। यात्राको सम्भावना पनि देखिएको छ जुन मनलाई स्थिरतामा ल्याउनका लागि उपयोगी हुनेछ। कन्या राशि भएका व्यक्तिहरूको लागि यो हप्ता कर्म र परिश्रमको फल पाउने समय हो। कार्यक्षेत्रमा तपाईको लगनशीलता र दक्षता प्रशंसनीय बन्नेछ। पदोन्नति वा नयाँ जिम्मेदारीहरू आउने सम्भावना रहेका छन्। आर्थिक दृष्टिले सुधार हुनेछ र रोकिएका कामहरू पनि अगाडि बढ्नेछन्। परिवारमा शान्ति छाउनेछ। स्वास्थ्यमा सामान्य समस्या आउन सक्छ। खानपिनमा सचेत हुने समय रहेको छ। प्रेम जीवनमा स्थिरता रहने योग रहेको छ। सम्बन्धमा विश्वासहरू बढेर जानेछन्। यात्राको सम्भावना पनि रहेको छ। विशेष गरी व्यावसायिक प्रयोजनका लागि यात्रा उपयुक्त रहेको छ। मनमा आत्मसन्तुष्टि र प्रगतिको भावना रहनेछ। तुला राशि भएका व्यक्तिहरूको लागि यो हप्ता सम्बन्ध र आर्थिक सन्तुलनको परीक्षा लिने समय हो। व्यक्तिगत सम्बन्धमा समझदारी र संवाद आवश्यक रहेको छ। व्यापार वा साझेदारीमा लाभ मिल्ने सम्भावना पनि रहेको छ तर हतारको निर्णयले पछुताउनु पर्ने हुन सक्छ। कला, लेखन वा रचनात्मक क्षेत्रमा कार्यरतहरूका लागि समय एकदम प्रबल रहेको छ। प्रेम जीवनमा रमाइलो क्षण आउन सक्छ तर भावनामा बहकिएर गल्ती नगर्नुहोला। स्वास्थ्य सामान्य रहनेछ। पाचन सम्बन्धी समस्या आउन सक्छ। आध्यात्मिक अभ्यासले मनलाई शान्त राख्न सकिनेछ। वृश्चिक राशि भएका व्यक्तिहरूका लागि यो हप्ता आत्मचिन्तन, परिवर्तन र सुधारको समय रहेको छ। तपाईले पुराना योजनाहरू पुनः मूल्याङ्कन गर्नुपर्ने देखिएको छ। खर्च बढेर जानेछ, त्यसैले आर्थिक संयमता पनि जरुरी रहेको छ। सम्बन्धमा उतार चढाव आउन सक्ने योग रहेको छ। गहिरो समझदारीले समस्याको समाधान हुनेछ। कार्यक्षेत्रमा केही चुनौती आउन सक्नेछन्। धैर्य भएर कार्यलाई अगाडि बढाउनुहोला। स्वास्थ्य सामान्य रहेको छ। धार्मिक वा आध्यात्मिक अभ्यासले शक्ति बढ्ने योग देखिएको छ। धनुराशि भएका व्यक्तिहरूको लागि यो हप्ता मित्रता र सहकार्यबाट लाभ हुने समय रहेको छ। तपाईको सकारात्मक दृष्टिकोणले सबैलाई प्रभावित पार्नेछ। नयाँ काम सुरु गर्न वा दीर्घकालीन योजनामा लगानी गर्न अनुकूल समय रहेको छ। प्रेम जीवनमा निकटता बढ्नेछ। अध्ययन वा यात्रा सम्बन्धी काममा सफलता मिल्ने सङ्केत छ। आर्थिक पक्ष स्थिर रहनेछ, तर खर्च पनि बढ्न सक्ने योग देखिएको छ। अत्यधिक कामको कारण थकान हुन सक्नेछ। समग्रमा यो हप्ता फलदायी रहनेछ। मकर राशि भएका व्यक्तिहरूको लागि कर्मशीलता र जिम्मेवारीमा वृद्धि ल्याउने समय रहेको छ। वरिष्ठ वा उच्च पदस्थ व्यक्तिको सहयोगले कार्य सफलता मिल्नेछ। आर्थिक लाभको सम्भावना पनि रहेको छ। पारिवारिक सम्बन्धमा समझदारी बढ्नेछ, तर आत्मअभियान र कठोर व्यवहारबाट बस्नुपर्नेछ। स्वास्थ्य पक्ष सामान्य रहनेछ, तर हड्डी र जोर्नी सम्बन्धी समस्याले सताउन सक्नेछ। नयाँ अवसरहरूलाई सकारात्मक दृष्टिले लिनुपर्ने योग देखिएको छ। कुम्भ राशि भएका व्यक्तिहरूको लागि यो हप्ता ज्ञान, विज्ञान, शिक्षा र यात्रासँग सम्बन्धित अवसर ल्याउनेछ। तपाईको सोच र दृष्टिकोणमा परिपक्वता ल्याउनेछ। अध्ययन, अध्यापन र परामर्शका क्षेत्रमा सफलता सम्भव रहेको छ। नयाँ व्यक्तिहरूसँग सम्बन्ध विस्तार हुनेछ। आत्मबल र आत्मविश्वास बढेर जानेछ। पारिवारिक विवाद आउन सक्ने सम्भावना चाहिँ रहेको छ। आर्थिक पक्षमा स्थिर रहनेछ, तर कुनै पुरानो ऋण तिर्न सकिने सम्भावना रहेको छ। स्वास्थ्य राम्रो रहने योग रहेको छ। मानसिक शान्तिका लागि योग, ध्यान र प्राणायामको साथ लिन जरुरी रहेको छ। मीन राशि भएका व्यक्तिहरूको लागि यो हप्ता भावनात्मक उतार चढाव र आर्थिक व्यवस्थापनमा ध्यान दिनुपर्ने समय रहेको छ। पारिवारिक सम्बन्धमा केही तनाव हुन सक्ने सम्भावना देखिएको छ, तर धैर्यले आएको समस्याबाट समाधान पाइनेछ। आयमा सुधार सम्भव छ। खर्च पनि बढ्ने सम्भावना छ। प्रेम जीवनमा भावनात्मक गहिराई बढ्नेछ। कार्यक्षेत्रमा पुरानो प्रयासको फल मिल्नेछ। स्वास्थ्यमा सानो समस्या आउन सक्छ। विशेष गरी निद्रा र पाचन तन्त्रको सम्बन्धित समस्या आउन सक्ने सम्भावना देखिएको छ। ध्यान, योग र सङ्गीतका विषयमा समय व्यतीत गराउँदा यो हप्ता समय उत्तम रहेको छ। र विशेष गरेर यो हप्ता चाहिँ अधिकांश राशिहरूका लागि स्थिरता, आत्मविश्वास र क्रमिक सुधारको समय रहेको छ। ग्रहहरूको गतिअनुसार प्रारम्भिक दिनहरू कर्म र जिम्मेवारीमा ध्यान केन्द्रित गर्ने र मध्य दिनहरू सम्बन्ध र आर्थिक सन्तुलन जोगाउने र हप्ताका अन्तिम दिनहरू आत्मनिरीक्षण तथा आत्मविकासमा केन्द्रित हुने देखिन्छ। मेषदेखि सिंह राशिसम्मका लागि ऊर्जा, साहस र नयाँ सुरुवातको शुभ सङ्केत छ भने कन्या, तुला र वृश्चिक राशिका लागि कार्य र सम्बन्धमा परीक्षणको समय भए तापनि अन्त्यमा सकारात्मक नतिजा मिल्ने योग देखिएको छ। धनु, मकर, कुम्भ र मीन राशिहरूले सहयोग, यात्राको लाभ र आत्मिक सन्तुलनको अनुभव गर्नेछन्। समग्रमा हेर्दा यो हप्ता परिश्रम, धैर्य र व्यावहारिक सोच अपनाउनेहरूका लागि उपलब्धिपूर्ण रहनेछ, तर भावनामा बहकिएर निर्णय गर्नेहरूले ठुलो चुनौतीको सामना गर्नुपर्ने योग देखिएको छ।